त हामीले जे सोचेका थियौँ त्यही भयो साथीहरू, किनभने जहाँ केही हुँदैन त्यहाँ भगवान हुनुहुन्छ भने चाहिँ सुकुमाया आएर प्रमाणसहित भुन्टीलाई निर्दोष साबित गराएकी छिन्। टोकलेले पनि सुख पाउने भएका छन्, किनभने अब आमाको उपचार पनि राम्रोसँग भएको छ। आमालाई आइसियुबाट निकाल्ने कुरा पनि भइसकेको छ भने भुन्टी र टोकलेका पनि सुखका दिन आइसकेको छ साथीहरू। अब भने भुन्टीका सुखका दिन आए साथीहरू, किनभने भुपेन्द्र र भुपेन्द्र लगायत भुपेन्द्रका भाइ दाइले पनि माफी मागिसकेका छन्। भुन्टीले पनि अबदेखि यस्तो गल्ती नदोहोरियोस् भनी माफी दिइसकेकी छिन् साथीहरू। भुन्टी साँच्चैकै निर्दोष र सत्य रहेछन् भन्ने सबैलाई थाहा भइसकेको छ साथीहरू, र सबैले विश्वास पनि गरिसकेका छन्। प्रमाणसहित आएपछि सुकुमायाले यतिसम्म सहयोग गरिन् कि आमाको जिन्दगी पनि बचेको छ र भुन्टीलाई पनि आफ्नो जिन्दगीबाट बचाएकी छिन् साथीहरू। सुकुमाया भने साँच्चीकै भगवान जस्तै भएर आएकी छिन् भुन्टी र टोकलेको लागि। यति भन्दै भुन्टी सिरियल हजुरहरूलाई कस्तो लाग्छ र राम्रो लाग्छ भने भुन्टी लेख्न नबिर्सिनुहोला र कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नुहोला। हस्, धन्यवाद साथीहरू।